FTL Online TV.
होइन, जान्छ बाइक त जान्छ, बाइक जान्छ। एउटा टेम्पूलाई यहाँनिर क्षति गरेको अवस्था छ। यो टेम्पू आइसकेपछि मान्छे भागेको, त्यसपछि यो पहिरोले पुरेको भन्ने जानकारी आएको छ र यस्तो टेम्पूमा पनि ठुलो क्षति गरेको छ। र यता आउने बाटैमा यत्रो बडो पहिरो आएर चाहिँ यसरी लगेको अवस्था छ। आम्मामा, अहिलेसम्मकै ठुलो बाढी हेर्नु त, र यस्तो छ अवस्था। र यता सबैजना बसिराख्नु भएको छ।
तुरुन्त अब रेक्टिफाई गरिहाल्नु पर्यो, क्षति त हुन्छ नै होइन। मर्मत गर्नु जस्तो यो पुलको पनि त तल्लोपट्टि ब्रिजको पिल्लरलाई डेन्जर छ होइन, त्योहरू पनि बनाउनु पर्यो।
भनेपछि भोलिदेखि नै यसलाई मर्मत सम्भारमा लागिहाल्नु।
मर्मत सम्भारमा लागिहाल्नु पर्यो होइन। यस्तो क्षति त हुन्छ नि, तर तुरुन्त त्यसलाई रेक्टिफाई गरिहाल्नु पर्यो क्या।
एकदम ढिलाइ गर्नु भएन।
ढिलाइ गर्नु भएन, झन् क्षति हुन्छ होइन। त्यो चाहिँ हो। अब यो सोमबार अघि मेयरज्यूले पनि भन्नुभएको थियो, यो सोमबार यतै गर्नुपर्छ भन्नुभयो।
हुन्छ।
अगाडि नै कुरो भइरहेको थियो, क्षति नहुँदा नै हामीले अब यो सोमबार चाहिँ यतै लाउनु पर्ला भनेर अब भन्नुहुँदै थियो, गफ गर्दै थियौँ होइन, तर पुरै क्षति नै भयो।
हजुर।
त्यसले त अब गर्ने यतै गर्नु पर्यो।
अहिलेसम्म के के क्षति भएको छ दाजु? म अलिक ढिलो आएको हुनाले।
त्यस्तो क्षति त छैन, अब त्यो चिल्ड्रेन पार्कको अलिकति लग्यो, त्यो ठुलो क्षति भनेको चाहिँ।
हजुर।
अब अरू त खासै भएन यहाँ त। तलतिर अरू अन्य क्षेत्रमा के भयो भने अब यहीँ पहिरो गयो होइन, यहीँ पनि त गयो नि त है, ठुलो डिपोजिट भयो यहाँ होइन।
हुन्छ।
मेन चाहिँ त्यही अब अलिकति नमजा चाहिँ यो त सोहोर भइहाल्छ होइन।
हो
चिल्ड्रेन पार्क चाहिँ अलिकति नराम्रो लाग्यो होइन, यत्रो बच्चाहरू रमाइरहेको थियो होइन, केही दिन अब बच्चाहरूलाई त्यही
हो हो। जस्तो अहिले जति पनि संरचना निर्माण भइरहेका छन् ती चाहिँ खानेपानी सर्दु जलाधार क्षेत्रमा रहेका छन्। अब त्यो संरचना चाहिँ त्यहाँ बनाउनु गलत हो, त्यहाँ जनता छिर्न पनि नदिने, तर त्यहाँनिर संरचनाहरू चाहिँ ठुल्ठुला बनेको भनेर सामाजिक सञ्जालमा एक किसिमको आइरहेको छ।
के ठुल्ठुला के बनेछ त्यहाँ?
जस्तो अब यो लाहुरेहरूको चौतारी भयो, त्यहाँ
चौतारी भनेको के हो त? नि चौतारी बन्छ त। चौतारीमा के हुन्छ? सबै बिरुवाहरू हुन्छ, हरेक कुराको त्यहाँ एउटा हुन्छ, सबै कुराहरूको बारेमा बनेको हुन्छ होइन। आज तपाईँको चाहिँ नि त्यो लाखौँ तपाईँको चाहिँ नि अहिले तपाईँको चाहिँ बिघा जग्गा अहिले होइन, हजारौँ बिघा जग्गा अहिले तपाईँको चाहिँ नि बिरुवा रोपेर होइन, हराभरा बनाएर है, हिउँदमा पनि अब सर पानी दिइराख्ने खालको मुहानहरू विकास वृद्धि भइरहेका छन्। हिजो के थियो त त्यहाँनिर बनेको? केही पनि थिएन। आज सबैजनाले बनाए, सबैजनाले सहयोग गरे, बनियो, आज राम्रो भयो होइन। अनि त्यो बनिएपछि तपाईँको के भन्दाखेरि त इन्कम पनि भयो। आज करोडौँ लाखको कुरा होइन, मैले हजारको कुरा गरेको छुइनँ, हजारवटा सयबाट माथि, हजार होइन, हजारबाट नै होइन, लाख लाख मात्रै होइन, करोड करोड पैसा अब नगरपालिकाले इन्कम हुँदैछ त्यहाँबाट। अनि त्यसो भइराख्दाखेरि उहाँहरूले विरोध गर्नुपर्ने कारण के छ?
जस्तो त्यहाँ हिँडेर जाँदाखेरि फोहोर हुन्छ, अब धेरै जनताहरू त्यहाँ हिँडेर पुग्छन्।
फोहोर किन फोहोर? फोहोर त पहिला थियो, सुन्नुहोस् न, फोहोर त पहिला थियो। अहिले त के छ भन्दाखेरि सबै ठाउँमा व्यवस्थित तरिकाको त्यहाँनिर होइन, बाथरुम टोइलेटहरू तपाईँले देख्नु भएको छ नि होइन, तिनीहरू कति राम्रो राम्रो व्यवस्थित टोइलेट बाथरुमहरू हामीले बनाएका छौँ त। त्यो पनि दाताहरूले बनाइदिएको छ कि छैन भन्नुहोस् त? हिजोको समयमा त त्यत्तिकै हक थियो, त्यत्तिकै त्यहाँ तपाईँको चाहिँ दिसा पिसाब गरेर मान्छे हिँड्थ्यो होइन, पिकनिक खान्थ्यो, त्यहीँ सिसा बोतल हामी दुनियाँ सुई हान्ने दुनियाँ, त्यहाँ झाडीमा गएर दिसा पिसाब गर्ने सबै त त्यहाँ थियो नि हिजोको समय त। अहिले त काहीँ पनि छैन, एकदम निश्चित टोइलेट बनाइदिएको छ, टोइलेटमा गर्छन्, सबै कुरा त्यस्तो छ नि त। हिजोको समयमा त्यो थियो, त्यो आज छैन होइन। बाख्रा गाई वस्तु गए माथि चरे, सबै मुहानहरू फोहोर गर्थे, मैला गर्थे, हग्थे, सबै कुराहरू थिए। हो कि भन्नुहोस् न? हामी तपाईँहरूको मिडियाबाट पनि त हेर्नु भएको छ नि होइन, कति सङ्घर्ष गर्थे त्यहाँनिर, गाईको बथानको बथान है, बाख्राको बथानको बथान त्यहाँ जाँदाखेरि होइन।
ती भएका तपाईँको चाहिँ नि हाम्रा बोट बिरुवाहरू कति खाए कति मारे। अनि भन्नुहोस् त लगभग दिनमा 100 डोको दाउरा आउँथ्यो त्यहाँबाट होइन, 100 डोको घाँस, 100 भारी घाँस ल्याउँथ्यो क्या। अनि त्यो 100 डोको के अरे तपाईँको चाहिँ नि दाउरा र घाँस चाहिँ आउँदाखेरि चाहिँ त्यो जङ्गलै नाश भएको थियो होला नि त, त्यतिखेर त भएको थिएन होला। तर अहिले एउटा देख्नुहुन्छ होला तपाईँ मिडियाकर्मीलाई हुन्छ, एक भारी देख्नुहुन्छ अहिले ल्याएको देख्नुहुन्छ, तपाईँले देख्नु भएको छ अहिले हो।
छैन।
अब त्यही व्यक्तिहरू, कोही व्यक्तिहरू जो चाहिँ हिजोको समयमा ती काम गर्न चाहन्थे जस्तो हो, तिनीहरू चाहिँ रिसाएको छ फेरि, त्यो चाहिँ एउटा अनेस्टली भन्नुपर्छ, किनभने मैले बाख्रा पालेर गुजारा गरेर आएको, तर ती बाख्रा पालकलाई पनि त हिजोको समयमा फेरि मेयर साहबले के गर्नुभयो, व्यवस्थित तरिकाले होटल चलाउनलाई दिइराख्नु भएको छ। म त त्यहाँको एउटा त्यो तपाईँको चाहिँ welcome ट्रस्टको निर्माण गर्ने, जसले बाख्रा पालेको थियो, जसले त्यहाँ तपाईँको सिम खेत गरेर काम गरिराख्नु थियो, उसलाई रोजगार दिएको पनि छ नि त, हो कि भन्नुहोस् त। त भन्नु खोजेको चाहिँ एक हिसाबले त्यहाँका जो जति तपाईँको हिजो चाहिँ नि विस्थापित भए तिनीहरूलाई त साथ समर्थन त गरिराख्नु भएको छ नि त फेरि उहाँले, त्यसरी पनि बुझ्नुपर्छ कि।
जस्तो पैसाको सही सदुपयोग भएन, जति पनि संरचना, मेरो पहिलेदेखि प्रश्न यो पनि छ, पहिले मेयर साहेबलाई नै गरेको प्रश्न, जति पनि संरचना निर्माण भए खोलाको छेउमा, अथवा त 12 वर्षमा खोला पनि कुनै बेला फर्केर लैजाला भन्ने त्यस्तो त्यो सदुपयोग भयो भन्ने मैले त्यो प्रश्न पनि गरेको छु क्या एक समय।
एकदम तपाईँको जायज प्रश्न हो, यो प्रश्न राख्नुपर्छ र आम नागरिकले पनि बुझ्नु जरुरी छ। अब कुनै पनि चिज बनाइन्छ हामीले, हो, जे चिज पनि बनाइन्छ नि होइन, तर त्यसलाई संरक्षण गर्नु पऱ्यो कि परेन त? पऱ्यो नि। हो, त्यो जन्माउनु छोरा साधारण कुरो, छोराछोरी जन्माउनु त कति सजिलैसँगले होइन। एउटा मैले त्यहाँ इन्टरभ्यूमा सुनिरहेको थिएँ, रमाइलोमै होइन पेटमा आइपुगिहाल्छ, पेटमा आइपुग्दा पुग्दै बिस्तारै बिस्तारै त्यसलाई हामीले चाहिँ नि बाहिर पनि जन्माउँछौँ, नियमित रूपमा 9 महिनाभित्रमा अब जन्मिन्छ। तर लु सोच्नुहोस् त, त्यो मान्छे अब त्यो जन्मिएको बालकलाई असल बाटो र असल कर्म दिएर उसलाई हुर्काउनु बढाउनु चाहिँ कति च्यालेन्जको कुरा हुन्छ त, होइन र? आज ती बनेका संरचनाहरूलाई त्यसरी संरक्षण गरेका छ कि छैन त्यो चाहिँ कुरो हो। लाखौँमा हामीले त्यहाँ तपाईँको चाहिँ के बनाइयो भन्दाखेरि त तपाईँको ग्याबिन लगाइयो, तार जाली लगाइयो, हो कि भन्नुहोस् त? सुरक्षा भयो नि त, त्यसरी गरिरहेका छौँ
दीर्घकालीन भिजन भएन, दीर्घकालीन रूपमा जाँदैनन् तिनीहरू। मेयर साहेबको 5 वर्ष कार्यकाल हो, त्यतिभरि उहाँले त्यो देखाउने भन्ने किसिमको कमेन्ट चाहिँ त्यो खालको आएको छ है,
होइन। त्यो अब एकदम तपाईँ सही प्रश्न आउनुभयो आम दर्शक महानुभावहरूलाई, त्यो एकदम मैले एकदम अब चाहिँ मैले एउटा सही जवाब दिने बेला पनि आएँ क्या।
त्यो खालको कमेन्ट आएको छ।
हो, उहाँको कार्यकालमा चाहिँ हुन्छ, अरू कार्यकालमा हुँदैन भनेदेखि अब तपाईँ हामीले बुझ्नु पर्यो नि त। बाँदरलाई त तपाईँको चाहिँ नि घर बनाउनु दिनुभयो त त्यसले त भत्काउँछ, थाहा छ हामीलाई, धेरै ठाउँमा देखेको छौँ। पार्क बनाएको छ यहाँ तपाईँको सप्तरङ्गी पार्क, हेर्नुहोस् है, पार्कको बिचमा आएर तपाईँको चाहिँ नि पोल गाडेर जग्गा गाडेर पार्कै आदि लाउन आँटिसक्यो, कुरो बुझ्नु भएन? हो, यस्तो बेलामा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यही हो। मैले त्यही भएर सबैजना आम नागरिकलाई राजनीतिक चिजलाई बुझ्नुपर्छ। हेर्नुहोस्, राजनीतिक चिज बुझ्ने हो, सबैले गर्नुपर्छ भन्ने मेरो मान्यता छैन हेर्नुहोस्, तर बुझ्न चाहिँ पर्यो नि त। गलत मान्छेलाई तपाईँले मत अधिकार दिनुहुन्छ, खतम बनाइदिन्छ नि, बिगारिदिन्छ नि, हो कि भन्नुहोस् न। हिजोको समयमा त्यो तपाईँको चाहिँ नि त्यो अहिले जुन तपाईँको एसडिएस रक गार्डन, एसएनएस चौतारी भएको ठाउँमा त 11वटा ट्रस्ट राखेको थियो, 11वटा दोकान चलाएको थियो नि त। अनि तपाईँले त्यहाँ मैले भनेपछि परदेशबाट बजेट ल्याएर बनाएको के के अरे, अब पार्कभित्र बनाएको छ भन्छ उहाँहरूले, तपाईँको चाहिँ नि त्यहाँ के दिइरहेको छ भन्दाखेरि सुकुम्बासी बनाएर त्यहाँ मान्छेलाई राखिराखेको छ, ओइलिने जग्गा भनेर त्यहाँ राखिरहेको छ। पार्कभित्र त्यस्तो हुन्छ? हुन्छ भन्नुहोस् न, हुन्छ त? हुँदैन नि त। गार्डनभित्र त्यस्तो हुन्छ? उनीहरूले त त्यो सञ्जाल बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै के गर्न लागेको थियो थाहा छ तपाईँलाई? त्यो सबै क्षेत्र मान्छेको बसोबास बनाउनु खोजेको थियो क्या। ओइलिने जग्गाको त्यहाँ 11 जना, अर्को साल तपाईँको 25 घर हुन्थ्यो, त्यहाँबाट 40 घर हुन्थ्यो, 50 घर हुन्थ्यो, त्यसरी 200-300 घर बस्थ्यो त्यहाँनिर, वरिपरि खोलाकै छेउछेउ बस्थ्यो क्या। तर त्यसलाई हटाएर अहिले हामीले व्यवस्थित गर्नेछौँ। जस्तो अहिले तपाईँको यो खोला खोला गोमतीतिर मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ राख्ने कामहरू कसले गरेको त? हामीले मान्छे राखेको छौँ त। ल भन्नुहोस् त, दीर्घकालीन कसको चाहिँ दीर्घकालीन भने हिजोको समय उहाँहरूले मान्छे राखेको थियो खोलाको बगरमा, हामीले हटाएर एउटा चाहिँ नि एउटा रमणीय दृश्य संरचना बनायौँ होइन। अब त्यो मानवलाई भोलि गएर क्षति पुग्दा बगाउँदाखेरि त्यो व्यक्तिहरूको घरहरू तहस नहस हुँदाखेरि त्यो दीर्घकालीन विकास भयो कि एउटा हामीले चाहिँ एउटा रमाइलो एउटा घुम्ने एउटा चाहिँ ठाउँ बनाउँदाखेरि चाहिँ त्यहाँ दीर्घकालीन भयो त? प्रश्न गर्न चाहन्छु म, जसले उहाँले त्यस्तो लाग्छ भनेदेखि भन्दाखेरि त यो दीर्घकालीन भयो नि त। हो, यस्तो कुरा छ क्या, यसलाई चाहिँ हामीले दीर्घकालीन भन्नु पर्यो।
उहाँले त अल्पकालीन खालको गर्छ, मान्छे राखिदिन्छ, बिचरा घर भत्काइदिन्छ, रुन्छन्। अब यहाँ हेर्नुहोस् त होइन, अहिले धेरै ठाउँमा हामीले सुनिरहेका छौँ कति करोड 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 अरब त तपाईँको के भन्दाखेरि त्यही खोलालाई यसो छेक्नको लागि मात्रै भन्दै आउँदो रहेछ कि। किन खोला आफ्नो बाटोमा बग्नु दिएको छैन, मान्छेले यताबाट उता ठेलेको छ, उताबाट यता ठेलेको छ होइन, अनि यता हान्छ उता हान्छ, रन्थनेको के अरे ऊ जस्तो क्या, के अरे बाघले मान्छेलाई जसलाई पनि कोतरेर हिँडेको जस्तो खोलालाई त्यस्तै बनाइदिएको छ। ऊ आफ्नो धारमा उसको आफ्नो भावमा बग्नै पाएको छैन होइन, यताबाट ग्याबिन लाएर मान्छेले ठेलेर उहाँ पर पुऱ्याइदिन्छ है, उहाँ फेरि गएर उतापट्टि हान्छ, फेरि त्यहाँबाट यता फर्काउँछ, त्यस्तो कुरा छ। त्यस कारणले दीर्घकालीन विकास चाहिँ दिगो विकास चाहिँ अहिले भइरहेका छन्। किनभने मान्छेलाई तपाईँको चाहिँ नि क्षति गरेर मानिसलाई तपाईँको चाहिँ नि नोक्सान पुऱ्याएर गरेको विकास र दिगो भनिँदैन, जुन चिज हामी चाहँदैनौँ र अहिले गरेका छैनौँ, त्यो कुरा छ।
हवस्।
र अवस्था यस्तो छ, यतै पनि बाढी आएछ ठुलो। र यो चिल्ड्रेन पार्क चाहिँ लाँदै गरेको अवस्था यता। र चिल्ड्रेन पार्कको अवस्था चाहिँ यस्तो छ आजको। यतातर्फ खोला सिधै मोडिएको छ र यतातर्फ बग्ने खोला अहिले यतातर्फ मोडिएको अवस्था छ। र चिल्ड्रेन पार्क चाहिँ पाकपुक पार्ने अवस्था देखिन्छ यहाँनिर। उतैतर्फ सबै मोडिएर पाकपुक पारेर कतिपय संरचनाहरू लगिसकेको अवस्था छ। र यता बाढीको अवस्था यस्तो छ। ओहो, आम्मामामामामा, यो रुखै यसरी पाकपुक पारेछ, रुख पनि लाने अवस्था। यो रुखको कारण यो रुख लड्यो भने उता पार्कतर्फ पानी चाहिँ अझै मोडिने सम्भावना देखिन्छ, किनभने रुख लडेर पानी पुग्छ। त्यो अहिलेसम्मकै ठुलो बाढी र यसरी निकै ठुलो बाढी आएको छ आज। यो पुलै जोखिममा पर्ने गरेर। र यता मासतिरपट्टि यस्तो अवस्था छ, यो मितेरी पुल र यता चिल्ड्रेन पार्क पाकपुक पारेर लगेको भन्ने जानकारी आएको छ। ल हेर्नुहोस्, एउटा टेम्पूलाई यहाँनिर क्षति गरेको अवस्था छ। यो टेम्पू आइसकेपछि मान्छे भागेको, त्यसपछि यो पहिरोले पुरेको भन्ने जानकारी आएको छ। र यस्तो टेम्पूमा पनि ठुलो क्षति गरेको छ। र यता आउने बाटैमा यत्रो बडो पहिरो आएर चाहिँ यसरी लगेको अवस्था छ। ओहो, टेम्पूमा ल टेम्पू नै क्षति गरेछ ल। र हामी सबैको बाइक यता छ र मेयर साम्पाङ पनि यो कार्यक्रममा माथि आराधरान क्षेत्रमा आउनुभएको थियो। र त्यहाँनिर आउँदाखेरि जस आज पत्रकार सम्मेलन भनेर आउनुभएको थियो, यतै रोकिएको अवस्थामा हुनुहुन्छ। र यता माथि यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क पनि पाकपुक पारेर लगेको भन्ने जानकारी आएको छ। र यो सर्पलाई पनि धमाधम हाल्दै गरेको अवस्था छ। र यस्तो छ।
हिँड्दै ल्याउँदै गरेको अवस्था, यो सर्पलाई पनि बगाउने सक्ने अवस्था देखिएको।
रहेको ढुङ्गा थियो, त्यसमा पनि पानी छिरिसकेको छ। चिल्ड्रेन पार्कका विभिन्न संरचनाहरू रोज गार्डनका
जस अवस्था यस्तो छ अहिले। यहाँ पनि जलथल भएछ, यहाँ पनि जलथलको अवस्था देख्न सक्नुहुन्छ। बाढी त ठुलो आयो त मामा अहिले त हत्ता होइन?
होइन, आउनुपर्छ नि,
अह
किनभने जे चिजको पनि प्रकृतिसँग हामी आज किन पो यस्तो
प्रकृतिसँग होइन। ल यस्तो अवस्था यताको यो बिपी पार्क छेउमा आज हाम्रो मेयर साहेबको बाइक पनि यतै रोकिएको अवस्था हो, त्यहाँ बाटो खुल्दैन। जस यो चिल्ड्रेन पार्क एसडिएस र गार्डनको चिल्ड्रेन पार्कतर्फ मोडिएको छ यो खोला चाहिँ, र यतैतर्फ पनि यसरी बाढी आइरहेको अवस्था। र यो आराधरान क्षेत्रमा ल यता हान्दै गरेको अवस्था छ। र आराधरानको यो ग्याबिङ वालमा चाहिँ यसरी माथि माथि पानी कुद्दै गरेको अवस्था छ र यता हिर्काउँदै गरेको अवस्था। त्यस अहिले आराधरान क्षेत्रमा छौँ। यहाँ चाहिँ पत्रकार सम्मेलन गर्ने भनिएको थियो र यहाँ हाम्रो दिदीहरू यसरी बसिराख्नु भएको छ। हाम्रो मेयर साहेब पनि आज उपस्थित हुनुहुन्छ र यहाँ अहिले पनि पानी आइराखेको अवस्था छ। र यहाँ आज पत्रकार सम्मेलन थियो, पत्रकार सम्मेलनमा हाम्रो मेयर साहेबको उपस्थिति थियो। यो पानी ठुलो भन्दा पनि यो ग्याग्रागे ढुङ्गा चाहिँ माथिदेखि बगाएर ल्याएको अवस्था र त्यो ग्याग्रागे ढुङ्गा चाहिँ यो खोलैभरि थुप्रिँदै जाँदाखेरि यो अलिक ठुलो बाढी आएको देखिन्छ। माथि निशाने ट्याङ्की र यता आराधरान क्षेत्र र यो वालको कारणले यहाँ निकै मजाले जोगिएको अवस्था छ। हाम्रो यहाँ दाइले तार्न सक्नु भएको छैन, हाम्रो कुन्दन दाजुले यसरी। र यो कच्याकुचुक पारेको अवस्था छ र यता तर्नको लागि यस्तो अवस्था छ अहिले सबै।